सम्बन्धमा सबै पार्टीको दृष्टिकोण एउटै हुनुपर्ने प्रधानमन्त्री ओलीको भनाई। कंग्रेस सभापति देउबा भन्नुहुन्छ, सरकारले नागरिकका अधिकारमा अंकुश लगाउन खोज्दैछ। सरकारले बजेट नपठाएपछि हुम्लामा 6 महिनादेखि सुत्केरी भत्ता रोकियो। पञ्चेबाजा संरक्षण गर्न स्याङ्जाका स्थानीय एकजुट। जारी व्यापार युद्ध अन्त्यका लागि वार्ता गर्न अमेरिका र चीन सहमत। अमेरिकासँग कूटनीतिक सम्बन्ध सुधारका लागि सक्दो पहल गर्ने रुसका राष्ट्रपति पुटिनको भनाई। र विश्वकप क्रिकेटमा पाकिस्तान र अफगानिस्तान तथा अस्ट्रेलिया र न्युजिल्यान्ड बीच प्रतिस्पर्धा जारी। महिला विश्वकप फुटबलमा आज इटली र नेदरल्यान्ड्स तथा जर्मनी र स्विडेन बीच प्रतिस्पर्धा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म दिवा। अब समाचार विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले परराष्ट्र नीतिका सम्बन्धमा देशको दृष्टिकोण एउटै हुनुपर्ने बताउनु भएको छ। परराष्ट्र नीति सम्बन्धमा राष्ट्रिय कार्यक्रमको आज उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले देशको परराष्ट्र नीति व्यक्ति र पार्टी पछि फरक हुन नहुने बताउनु भएको हो। नेपालले एउटै विदेश नीति बनाएर अघि बढ्नुपर्ने उल्लेख गर्दै उहाँले राजनीतिक मात्र नभई आर्थिक कूटनीतिमा पनि ध्यान दिनुपर्ने बताउनुभयो। मुलुकलाई समृद्धिको बाटोमा अघि बढाउने सरकारको मुख्य उद्देश्य रहेको भन्दै प्रधानमन्त्री ओलीले क्षमता, सिप र प्रविधिलाई विकासतर्फ केन्द्रित गर्नुपर्ने उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले विगतमा भन्दा नेपालको छिमेक सम्बन्ध सङ्लिएको बताउनुभयो। काठमाडौँको एक होटलमा भएको सम्मेलनमा अर्थमन्त्री युवराज खतिवड़ाले अर्थ कूटनीतिको परिचय तथा प्राथमिकताका विषयमा जानकारी गराउनु भएको थियो। स्वास्थ्य तथा जनसंख्या मन्त्री उपेन्द्र यादवले क्षेत्रीय तथा बहुपक्षीय मामिलाका सन्दर्भमा आफ्नो प्रस्तुति दिनुभएको थियो। सरकारले बाह्य देश र अन्तर्राष्ट्रिय विभिन्न एजेन्सीका विज्ञहरूलाई समेत बोलाएर अन्तर्राष्ट्रिय स्तरको सगरमाथा संवाद गर्ने तयारी गरिरहेको सन्दर्भमा राष्ट्रिय परराष्ट्र नीति संवादले समेत त्यसको आधार तयार गर्न सहयोग गर्ने अपेक्षा गरिएको छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले वर्तमान सरकारको नेतृत्व असफल भए मुलुक खतरामा पर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित मदन भण्डारी पुरस्कार हस्तान्तरण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले कम्युनिस्ट नेतृत्वको सरकार असफल भएमा देशमा ठूलो संकट आइपर्ने बताउनुभयो। पार्टी सुदृढ पार्ने, सरकारलाई सफल बनाउने, जनआकांक्षालाई सम्बोधन गर्न असफल भए नेपाल कम्युनिस्ट पार्टीको मात्रै असफलता नहुने उहाँको भनाइ थियो। प्रतिपक्षी दललाई इङ्गित गर्दै उहाँले कम्युनिस्ट नेतृत्व असफल भएमा कंग्रेसले समेत नेतृत्व गर्ने स्थिति नआउने जिकिर गर्नुभयो। उहाँले भन्नुभयो, कंग्रेसले कम्युनिस्ट पार्टी झगडा गरेर फुटिदिएदेखि हाम्रो पालो आउँछ भन्ने सोच्दै नसोची हुन्छ। कंग्रेसले लिड गर्ने स्थिति पनि अब नेपालमा छैन। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष दाहालले आलोचना र नकारात्मक भन्दा पनि सकारात्मक उत्प्रेरणा दिएमा आफूहरू पहाडै बोकेर हिँड्न तयार रहेको उल्लेख गर्नुभयो।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सरकारले प्रेस स्वतन्त्रतालाई खुम्च्याउने काम गरिरहेको आरोप लगाउनु भएको छ। काठमाडौँमा आज आयोजित एक कार्यक्रममा सभापति देउवाले सरकारले प्रेसलाई कमजोर बनाउने षड्यन्त्र गरिरहेको बताउनुभयो। पूर्व प्रधानमन्त्री समेत रहेका सभापति देउवाले सरकारले जनतालाई ठूलो करको भार थोपरेको भन्दै यसबाट जनताले शास्ति खेप्नु परेको बताउनुभयो। लोकतन्त्र र संविधानले सुनिश्चित गरेका नागरिकका अधिकारलाई अंकुश लगाउने काम नगर्न सरकारको ध्यानाकर्षण गराउँदै उहाँले कंग्रेसको नेतृत्वमा रहेका स्थानीय तहमा जनतालाई आर्थिक भार पर्ने कुनै पनि कर नलगाउन पार्टी पंक्तिलाई निर्देशन समेत दिनुभयो। कंग्रेस नेता मोहन बस्नेतले मुलुक संघीयतामा गएसँगै सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याउने भनिए पनि बालुवाटारमा मात्र केन्द्रित गर्ने प्रयास भइरहेको आरोप लगाउनुभयो।
सरकारले आज देशभर वृक्षारोपण अभियान सुरु गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कोटेश्वर कलङ्की सडक खण्डमा नास्पतिको बिरुवा रोपेर सो अभियानको शुभारम्भ गर्नुभएको हो। अभियानको शुभारम्भ गर्दै प्रधानमन्त्री ओलीले आफ्ना सन्तान सरह बिरुवाको संरक्षण गरेर हुर्काउन सबैलाई आग्रह गर्नुभएको छ। सरकारले यस वर्षदेखि हरेक वर्ष असार 14 गतेलाई राष्ट्रिय वृक्षारोपण दिवसको रूपमा मनाउने निर्णय समेत गरेको छ। सरकारले आगामी 3 वर्षभित्र 3 करोड फलफूलका बिरुवा रोप्ने योजना अघि सारेको छ। एक नेपाली एक फलफूलको बिरुवा रोप्ने अभियानलाई मूर्त रूप दिन वृक्षारोपण दिवस मार्फत फलफूलका बिरुवा रोप्ने कार्यक्रमलाई अभियानका रूपमा सञ्चालन गर्ने निर्णय गरिएको प्रधानमन्त्री कार्यालयका प्रवक्ता विनोद कुँवरले बताउनुभयो। प्रदेश तथा स्थानीय तह, समिति, संस्थान, विश्वविद्यालय, विद्यालय, वन उपभोक्ता समूह एवं गैर सरकारी निकायलाई समेत आआफ्ना कार्यालय परिसरभित्र फलफूलका बिरुवा रोप्न सरकारले पत्राचार गरेको थियो।
सवारी दुर्घटना न्यूनीकरणका लागि प्रदेश एक सरकारले आवश्यक बजेट विनियोजन गरेर स्रोत साधन जुटाउन थालेको छ। ट्राफिक प्रहरीले प्रदेश एक सरकारको सहयोगमा सडक सुशासन, जनसचेतना र सुरक्षाका लागि विभिन्न अभियानहरू सञ्चालन गर्दै आएको छ। प्रदेश एक स्थित 6 जिल्लामा 10-10 किलोमिटरको दूरीमा सडक सुशासन कायम, 5 ठाउँमा रिफ्रेशमेन्ट सेन्टर सञ्चालन गरिएको प्रदेश ट्राफिक प्रहरी प्रमुख ट्राफिक प्रहरी परीक्षक भीमबहादुर दाहालले बताउनुभयो। यस्तै सडक सुरक्षा जाँच सेन्टर स्थापना, सवारीको गतिमापनका लागि राडर गनको प्रयोग समेत थालेको उहाँले बताउनुभयो। प्रदेश सरकारले सुनसरीको कोशी कटानका 12 बिघा 12 कट्ठा 12 धुर जग्गा अधिग्रहण गरेर रिफ्रेशमेन्ट सेन्टर निर्माणको तयारी थालेको छ। प्रदेश एक प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक ठाकुर गेवालीले प्रदेश सरकार सवारी दुर्घटना न्यूनीकरणका लागि संवेदनशील भएकाले सोही अनुरूप ट्राफिक व्यवस्थापनका लागि निर्देशन दिनुभयो। प्रदेश एकका आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कार्कीले प्रदेश सरकारले दुर्घटना न्यूनीकरणका लागि स्रोत साधन जुटाउने तथा ट्राफिक प्रहरीले विभिन्न अभियान सञ्चालन गरे पनि सन्तोषजनक प्रतिफल आउन नसकेको बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। आन्दोलनमा उत्रिएका स्थानीयलाई प्रहरीले नियन्त्रणमा लिएपछि नुवाकोटको सिस्टोलमा उपत्यकाबाट संकलित फोहोर फाल्न थालिएको छ। 5 दिनदेखि फोहोर फाल्न नदिएर आन्दोलनमा उत्रिएका सिस्टोलवासीलाई प्रहरीले आज अपराह्न नियन्त्रणमा लिएपछि फोहोर फाल्न सुरु गरिएको हो। कति पक्राउ परे भनी यकिन जानकारी नआएको जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी कृष्ण बहादुर पल्ली मगरले बताउनुभयो। पक्राउको क्रममा एक महिला बेहोस भएपछि उपचारका लागि काठमाडौँ ल्याइएको छ। सिस्टोल व्यवस्थापन संघर्ष समिति गठन गरेर आन्दोलन गरिरहेका स्थानीय भने प्रहरीले हस्तक्षेप गरेर धरपकड गरेको भन्दै आक्रोशित बनेका छन्। सिस्टोलमा अस्तव्यस्त रहेको फोहोरको दिगो व्यवस्थापन गरी डम्पिङ साइटका समस्या अन्तर्राष्ट्रिय मापदण्ड अनुसार व्यवस्थापन गर्न स्थानीयले माग गरेका छन्।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले कर्मचारी समायोजनको काम सकिएको दावी गरिरहँदा स्वास्थ्यतर्फको समायोजन प्रक्रिया बल्ल सुरु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता महेन्द्र श्रेष्ठका अनुसार पछिल्लो समय 11औं तहका कर्मचारीलाई समायोजनको पत्र दिएसँगै करिब 500 जनाको समायोजन पूरा भएको छ। स्वास्थ्यतर्फ 27,500 कर्मचारी समायोजन प्रक्रियामा लैजानुपर्ने उहाँको भनाइ छ। सामान्य प्रशासन मन्त्रालयले स्वास्थ्यतर्फको विषय गहन अध्ययन नगरी समायोजन गर्न खोज्दा यस्तो समस्या आएको बताउनुभयो। समायोजन प्रक्रियाको जिम्मा स्वास्थ्य मन्त्रालयलाई नै दिएको भए यस्तो समस्या झेल्नु नपर्ने उहाँले बताउनुभयो।
सरकारले उपलब्ध गराउने प्रोत्साहन भत्ताका कारण विपन्न समुदायका गर्भवती सुरक्षित प्रसुतिका लागि स्वास्थ्य संस्था जाने क्रम बढेको छ। सरकारले मातृ मृत्युदर घटाउन भन्दै 2065 सालदेखि आमा सुरक्षा कार्यक्रम अन्तर्गत प्रोत्साहन भत्ता उपलब्ध गराउन थालेको हो। तर विकट हिमाली जिल्ला हुम्लामा पछिल्लो 6 महिनादेखि सुत्केरी आमाले भत्ता बापतको रकम पाएका छैनन्। एक रिपोर्ट।
जिल्ला अस्पताल हुम्लामा सुत्केरी हुन आएका 256 जना आमाले प्रोत्साहन भत्ता पाएका छैनन्। पहिला यातायात खर्च बापत 1500 र नियमित गर्भ जाँच गरे बापत 400 रुपियाँ दिइन्थ्यो। आर्थिक वर्ष 2075-76 को बजेट मार्फत प्रोत्साहन भत्ता दोब्बर गरेको घोषणा गरियो। तर सरकारले प्रति सुत्केरी 1900 रुपियाँका दरले रकम पठाएकोले सुत्केरी आमालाई भत्ता दिन नसकेको जिल्ला अस्पताल हुम्लाले जनाएको छ। यस आर्थिक वर्षमा अहिलेसम्म 461 जनाले प्रसुति सेवा लिएकामा माघ महिनासम्म सुत्केरी हुन आउने 205 जनाले मात्र प्रोत्साहन भत्ता पाएका र बाँकीलाई रकम नहुँदा दिन नसकिएको जिल्ला अस्पतालको प्रसुति केन्द्रकी सिनियर अनमी सरिता बोहराले बताइन्।
पैसा नपाउनुको प्रमुख कारण भनेको गभर्मेन्टले एक्कासी पैसाको वृद्धि गर्नु र अनि हाल्ने बजेटमा चाहिँ पोहोर सालको कम्प्रोमाइजमा पोहोर सालकै बजेट हाल्नाले गर्दा हो होइन। हाम्रो हुम्ला जिल्लामा जतिवटा बर्थिङ सेन्टर छ त्यहाँको लागि पैसा चाहिँ जिल्ला स्वास्थ्यमा आउँथ्यो र हामीले मागेर अनि उनीहरूले लाने हो। त्यसैले गर्दाखेरि गाउँतिर अलिक बिरामी कम आउने र हस्पिटलमा धेरै हुने हुनाले हामी यसरी युज गर्थ्यौँ। र अहिले प्रत्येक गाउँपालिकामा गाउँपालिकाको हेल्थ पोस्टहरूको लागि बजेट आफै गाउँपालिकामा गएको छ। डेलिभरीको सङ्ख्या पनि बढ्यो र पैसा पनि पोहोरको भन्दा डबल एमाउन्ट बढ्यो के।
अहिले जिल्ला अस्पतालमा सुरक्षित सुत्केरी गराउन दुर्गम बस्तीबाट जिल्ला अस्पताल आउनेको संख्या बढेको छ। तर आवश्यक बजेट उपलब्ध नभएका कारण पछिल्लो 6 महिनादेखि सुत्केरी आमाहरूले प्रोत्साहन भत्ताको रकम पाउन सकेको छैन भन्छन् डाँडाफयाबाट सुरक्षित प्रसुति सेवा लिन जिल्ला अस्पताल पुगेकी इन्द्रा साई।
पहिला दुई छोरी यहीँ जन्मिँदाखेरि त हातै दिनुभएको थियो, आया हौँ, अहिले साल दिएको छैन अहिलेसम्म। अहिले त मन थाहा छैन। पहिला सरिता दिदीले बच्चा उहाँले जन्माइदिनु भयो, पोहोर साल उहाँले दिनुभयो, हातै दिनुभयो, अहिले साल दिनु कसैले दिएछ। म जस्ता आइमाईहरूले कसले पायो होला।
जिल्ला अस्पताल हुम्लामा सुत्केरी गराउने महिलाले यातायात खर्च बापत 3000 र नियमित 4 पटक गर्भ परीक्षण गराए बापत थप 800 गरी 3800 रुपैयाँ पाउनुपर्ने हो। तर प्रदेश सरकारले बजेट नपठाउँदा सुत्केरी आमा रित्तो हात फर्कन बाध्य भएको बताउँछन् जिल्ला अस्पताल हुम्लाका प्रमुख डाक्टर दुर्गा सुर्खाली।
461 मध्ये 205 जनाले चाहिँ बाटो खर्च जुन 3000 दिन्छ संस्थामा सुत्केरी भए बापत र चाहिँ चारवटै यो एएनसी भिजिट भन्छ, चेकअप चेक जाँच, त्यसको बापत चाहिँ 800 पाउँछन्। यदि चारवटै गऱ्यो भने त्यसलाई गएर चाहिँ हामीले 205 जनाले पाइसके। त्यो घटाउँदाखेरि लगभग 256 जनालाई हामीले दिनै बाँकी छ। त्यो चाहिँ सरकारले नै पठाएको बजेट अपुग भएको कारणले हामीले बजेट माग पनि गऱ्यौँ, तर त्यो पनि अहिलेसम्म आइसकेको छैन।
आर्थिक अवस्था कमजोर भएका परिवारलाई प्रोत्साहन भत्ताले सुत्केरी स्याहारमा सहयोग पुग्ने गरेको छ। सरकारले सुत्केरीलाई भनेर घोषणा गरेको प्रोत्साहन भत्ता विभिन्न बहानामा रोक्ने भन्दा पनि उपलब्ध गराउनतर्फ ध्यान केन्द्रित हुनुपर्छ। रेडियो कान्तिपुरका लागि जनक साई, सिमकोट हुम्ला।
नेपालको पहाडी तथा भारतका सिक्किम र दार्जीलिङ क्षेत्रमा बजाइने पञ्चेबाजाले स्याङ्जामा पनि आफ्नो पकड बलियो बनाएको छ। विवाह, व्रतबन्ध लगायत शुभ कार्यमा बजाइने पञ्चेबाजा शहरी क्षेत्रमा केही समय छायामा परेको थियो। आधुनिक बाजाले केही समय ओझेलमा पारेको भए पनि पछिल्लो समय पञ्चेबाजालाई संरक्षण गर्न स्थानीय नै जुटेका छन्। एक रिपोर्ट।
विवाह, व्रतबन्ध लगायतका शुभ कार्यमा बजाइने नेपालको मौलिक बाजा मध्येको एक हो पञ्चेबाजा। दमाहा, झ्याली, ट्याम्को, ढोलकी, सहनाई लगायतको सम्मिश्रण रहने पञ्चेबाजालाई धार्मिक एवं सांस्कृतिक बाजाको रूपमा प्रयोग गरिँदै आएको छ। तर आधुनिक जीवनशैलीसँगै ब्यान्ड बाजाको उदयले केही समय ओझेलमा परेको पञ्चेबाजाले आफ्नो पकड पुनः बलियो बनाउन थालेको छ। स्याङ्जाको वालिङ नगरपालिका 10 का हुमबहादुर परियार।
हाम्रो यो नेपाली बाजा लोप भएको थियो, अहिले त बिहान बाजा ठ्याप्पै बन्द भयो। यो नेपाली बाजा खै अब यो त केबाट भन्ने खै, अब हामीले बुझ्नै सकिँदैन।
के कारणले जस्तो लाग्छ?
अब धेरै रमाइलो यही बाजामा हुन्छ, बिहानमा खासै त्यति रमाइलो त हुँदैन। अब यसमा रमाइलो हुँदाखेरि अब सबैले ल यो पञ्चे बाजै ठिक भन्ने यस्तो कुरा हुन्छ कहीँ कहीँ, तर अहिले त बिहान त धेरै टुट्यो।
पहिला कुनै एक जाति विशेषले बजाउँदै आएको पञ्चेबाजा पछिल्लो समय संरक्षणका लागि भन्दै विभिन्न समूह सक्रिय बनेका छन्। यद्यपि बाजा बजाउनेमा भने प्रौढ पुस्ताकै बाहुल्यता छ। सिप सिकेर नै भए पनि शुभ कार्यमा यस्ता बाजा बजाउन थालेपछि कुनै जाति विशेष कुर्न नपर्ने र संरक्षणमा पनि टेवा पुग्ने स्थानीय अगुवा बताउँछन्। पहिला जाति विशेषको भनेर पहिचान नै बनाएको भए पनि पछिल्लो समय भेदभाव भने कम हुँदै गएको स्याङ्जाको वालिङ स्थित बीपी चोकका ठाकुर परियार बताउँछन्।
अहिले चेतनामा कि अब यिनीहरूलाई पनि हामीले यसरी हामीलाई अगाडि लिएर बढ्नुपर्छ भन्ने भावना भएको हुनाले अहिले चाहिँ अलि व्यवस्थित भइरहेछ। अहिले गाउँ छिमेकबाट राम्रो ऊ आइराखेको छ।
मौलिक संस्कृतिकै जगेर्ना स्वरूप पञ्चेबाजाको संरक्षणका लागि स्याङ्जामा विभिन्न 7वटा समितिले बाजा बजाउने समूह गठन गरेको ठाकुर सुनाउँछन्।
हाम्रो यो पेसालाई गरौँ कालिका पञ्चेबाजा समूह भनेर हामीले राखिएको छ। त्यसैबाट हामी यो संस्थाबाट 9 वर्ष भयो हामी यही संस्था मार्फत चलेकै छौँ।
पञ्चेबाजा बजाए बापत समूहका प्रत्येक व्यक्तिको एक पटकको आम्दानी करिब 3500 सम्म हुने गरेको छ। तर नियमित काम नपाइने र विशेष समारोहमा मात्र रोजगार पाइने हुँदा अन्य समयमा वैकल्पिक काममा लाग्ने गरेको उनीहरू सुनाउँछन्। रेडियो कान्तिपुरका लागि स्याङ्जाबाट फर्केपछि रमेश दुलाल।
मुलुकका अधिकांश स्थानमा डेंगूको संक्रमण बढ्दै गएपछि त्यसको नियन्त्रणका लागि सरकारले उच्च सतर्कता अपनाउन चिकित्सकले सुझाव दिएका छन्। डेंगूको संक्रमणले सबै उमेर समूहका व्यक्तिलाई प्रभाव पार्ने र त्यसमा पनि बालबालिका उच्च जोखिममा रहने टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल अन्तर्गतको क्लिनिकल रिसर्च युनिटका संयोजक एवं सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनको भनाइ छ। हाल 20 भन्दा बढी जिल्लामा देखिएको डेंगू संक्रमण थप क्षेत्रमा फैलन सक्ने भन्दै त्यसको नियन्त्रणका लागि सतर्कता अपनाउन उहाँले आग्रह गर्नुभएको छ। यसैबीच हामीले डाक्टर पुनलाई प्रत्येक वर्ष फैलने डेंगू संक्रमणको प्रभावकारी नियन्त्रणका लागि के गर्नु पर्ला भनी सोधेका छौँ।
पूर्व तयारी हुनुपर्ने जरुरी हुन्छ जहाँ पनि, खास गरी जुन ठाउँमा लामखुट्टेहरू प्रशस्त मात्रामा छ त्यो ठाउँ जहिले पनि डेङ्गुको उच्च जोखिममा रहने गर्दछ। त्यो कारणले गर्दाखेरि चाहिँ अब अहिलेको यो जुन धरानको जुन आउटब्रेक छ त्यो अलिकति अपवाद रह होला, तर सामान्यतया हामी सबैलाई के थाहा छ भन्दाखेरि दसैँ लगत्तै अथवा तिहारतिर यो हाम्रो डेङ्गु नेपालमा विशेष गरेर चाहिँ जहिले पनि प्रकोपको रूपमा लिने गरेको छ र त्यो प्रकोपको रूप चाहिँ कहाँ भन्दाखेरि जहाँ चाहिँ पहिलेदेखि नै लामखुट्टेहरू प्रशस्त मात्रामा छ र त्यो समयमा त्यो लामखुट्टेहरूको वृद्धि विकास भइरहेको अवस्था। त्यो कारणले गर्दाखेरि यदि केही गरी हामीले पहिले नै यो बारेमा जानकारी छ र त्यही अनुसार हामीले बस्ने पूर्व तयारीहरू अपनाउन सके, अर्को शब्दमा भन्नुपर्दाखेरि चाहिँ लामखुट्टेहरू बस्ने वातावरण नै सिर्जना नगरिदियो भने चाहिँ हामी जुन हरेक वर्ष यो लामखुट्टेको जुन नियन्त्रणमा हामीले जुन दुःखहरू भोगिरहेछौँ त्यो चाहिँ हुने सम्भावना चाहिँ मैले कम देख्छु।
डेङ्गु संक्रमणको कतिवटा चरण हुन्छन् र कसरी थाहा पाउने कुन चरण चाहिँ क्रिटिकल हो अथवा कुन चरणमा पुगेपछि चाहिँ डेङ्गु रोग लागेको भन्ने चाहिँ थाहा हुन्छ?
एकदम सजिलो तरिकाले म के भन्न चाहन्छु भन्दाखेरि कोही व्यक्ति सङ्क्रमित भएर ज्वरो आयो भने त्यो सामान्यतया 3 दिनदेखि 5-7 दिनभित्रमा त्यो ज्वरो कम हुन सक्छ। त्यो कम हुने बित्तिकै चाहिँ यो नभुलौँ कि अब यो सक्यो भन्ने त्यो होइन। त्यसपछि बिरामीमा चाहिँ विभिन्न प्रकारको जुन बान्ता हुने, वाक वाक लाग्ने, रक्तस्रावको यो समस्याहरू भयो, यस्तो देखिन सुरु हुँदछ। त्यो बेलामा चाहिँ हाम्रो लागि एउटा क्रिटिकल फेज भन्ने गर्छ। त्यो बेलामा पेटमा पानी जम्ने अनि छातीमा पानीहरू जम्ने यो खालको देखिन्छ र अरू जटिलताहरू पनि थप हुन सक्छ। सबै कुराहरू चाहिँ यी 24 देखि 48 घन्टा बिचको फेज हो जसलाई क्रिटिकल फेज भन्छौँ। तर यो 48 घन्टाबाट हामी पार भइसकेपछि चाहिँ कहिलेकाहीँ त अब वैज्ञानिकहरूले के पनि भन्ने गर्छ भने नयाँ जीवन पायो अथवा दोस्रो जीवन पायो भनेर सोचे पनि हुन्छ भन्ने खालको समेत भन्ने गरिन्छ। त्यो भनेको चाहिँ अब हामी रिकभरी फेजतिर गयो भनेको कुरा हुन्छ। ज्वरो लगभग कम भइसकेको हुन्छ, खाना रुचि हुन्छ, पिसाब खुल्ला हुन्छ, कसै कसैमा अलिकति नाडीको चाल अलिक कम भएको हुन्छ होइन पहिलाभन्दा।
गलत पद्धति हामीले अपनाइरहेका हौँ कि जुन बच्ने उपायहरू अपनाइन्छ प्रभावकारी देखिँदैनन् नि?
सामान्यतया चाहिँ अब सम्बन्धित निकायहरूले चाहिँ खोज र नष्ट, खास सर्च एन्ड डिस्ट्रोय भन्ने एउटा अभियान जहिले पनि सञ्चालन गरेको देख्छु, जुन चाहिँ मैले त्योभन्दा उपयुक्त चाहिँ अब लामखुट्टेको वासस्थान नै नष्ट पहिला गरिदिन पाए अथवा यो लामखुट्टे नै वृद्धि विकास हुन नपाए त्यो सबभन्दा राम्रो हुन्छ। घर वरिपरि चाहिँ अब सरसफाइ गरेको छ, पानी जम्ने अवस्था दिएको छैन भन्ने गर्ने, तर घरभित्र गयो भने चाहिँ त्यहाँ कहीँ न कहीँ पानीहरू जमिरहेको अवस्था र पानी पनि अब सङ्कलन गरेर राख्नुपर्ने बाध्यता छ। अब त्यो फाल्ने कुरा पनि भएन, सफा पानी हुन्छ र लामखुट्टेको लागि सफा पानी उपयुक्त हुन्छ। यसरी चाहिँ अब हामीले जुन अभियानहरू गर्छौँ त्यो बेलामा चाहिँ घर बाहिर मात्र होइन, घरभित्र र आफ्नो जहाँ जहाँ गमला लगायत टोयलेट अथवा एयर कन्डिसनर भए अथवा फ्रिजहरू भए अथवा अरू विभिन्न जुन इलेक्ट्रोनिक सामानहरू छ त्यहाँ कहीँ कतै पानीहरू जमेछ भने त्यो लामखुट्टेलाई उपयुक्त हुन्छ भन्ने कुरा हामीले बुझाउन सक्नुपर्छ। त्यो गऱ्यो भने चाहिँ हामीले अब धेरैभन्दा धेरै हदसम्म न्यूनीकरण गर्न सक्छौँ जस्तो लाग्छ।
कान्तिपुर डायरीमा अब झापा डायरीको पालो।
झापा डायरीबाट अर्जुन राजवंशीको नमस्कार। हल्दीबारी गाउँपालिका 3 स्थित रणकाली सामुदायिक वनमा करेन्ट लागेर जंगली हात्तीको छावा मरेको छ। करिब 3 वर्षको छावा हात्तीले आफ्नो सुँडले करेन्ट प्रवाह भएको अर्थिङको तार छोएपछि मरेको स्थानीयले बताएका छन्। सामुदायिक वन उपभोक्ता समूहको कार्यालय नजिकै छावा हात्ती आज बिहान मृत अवस्थामा फेला परेको थियो। जंगली हात्तीबाट बस्ती जोगाउन स्थानीयले विद्युतीय तारबार गरेका छन्। जिल्लामा वर्षेनी विभिन्न घटनामा परी जंगली हात्ती मर्ने गरेको छ। 2067 सालदेखि अहिलेसम्म छावा सहित 11वटा जंगली हात्ती मरेको डिभिजन वन कार्यालयले जनाएको छ। बिर्तामोड नगरपालिका 3 मा रहेको श्री जय ड्रिमल्यान्ड पार्कमा आजदेखि कटहर महोत्सव सुरु भएको छ। पार्कमा घुम्न आउनेहरूलाई लक्षित गरी महोत्सव सुरु गरिएको आयोजकले जनाएको छ। स्थानीय समाजसेवी जयनारायण ढुङ्गानाको 8 बिघा जमिनमा करिब 500 कटहरका रूख रहेका छन्। अर्ग्यानिक फल जनताले रूखकै फेदमा खान पाउन् भन्ने उद्देश्यले बारीमै कटहर महोत्सव आयोजना गरेको ढुङ्गानाले बताउनुभयो। 100 रुपैयाँ प्रवेश शुल्क तिरेपछि पार्कभित्र घुम्न र अघाउन्जेल कटहर खान पाइने उहाँले बताउनुभयो। कन्काई नगरपालिका 1 र 2 स्थित जामुनबाडी सामुदायिक वन उपभोक्ता समूह वन्यजन्तु संरक्षणमा जुटेको छ। लोपन्मुख वन्यजन्तु संरक्षणका लागि सामुदायिक वनले पूर्वाधार निर्माणलाई समेत प्राथमिकता दिएको छ। वन समूहले अहिले 10 बिघा भन्दा बढी जंगल क्षेत्रमा घेराबारा सहितको वन्यजन्तु उद्धार तथा पुनर्स्थापना केन्द्र निर्माण गरिरहेको छ। सिमसार क्षेत्रमा मृग, अजिङ्गार, गिद्ध, चित्तल, चितुवा, भालु, निर्बिरालो, कछुवा, लोखर्के लगायतका 2 दर्जन भन्दा बढी वन्यजन्तुलाई संरक्षण दिएको वन समूहका अध्यक्ष खेमराज सिटौलाले बताउनुभयो।
धान खेतीका लागि उर्वर मानिएको झापामा लगातार धान खेतीको जमिन भने घट्दै गएको पाइएको छ। अनियन्त्रित जग्गा प्लटिङ र श्रमको अभाव धान खेती घट्नुका मुख्य कारणका रूपमा पाइएको छ। कृषि ज्ञान केन्द्रका प्रमुख शालिग्राम भट्टराईले 90,000 हेक्टर जग्गा धान खेती योग्य रहे पनि 21,000 हेक्टरमा मात्र चैते धान रोपाई भएको जानकारी दिनुभयो। उहाँका अनुसार गत वर्ष असारे धान 87,500 हेक्टरमा लगाइएको थियो। खेतीयोग्य जमिन निष्क्रिय रहनुको कारणमध्ये अत्कल्चो प्रविधि समेत रहेको उहाँले बताउनुभयो। यस्तै श्रम शक्तिको अभावले पनि धान खेतीको विकल्प किसानहरूले खोज्न थालेका छन्। हवस् त झापा डायरी यति नै। अर्जुन राजवंशीलाई बिदा दिनुहोस्। नमस्कार।
झापा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय अब आर्थिक प्रसङ्ग। एसियाली विकास बैङ्क एडिबीको सहयोगमा विराटनगरमा सञ्चालित क्षेत्रीय सहकारी विकास परियोजनाको भुक्तानी समयमा नहुँदा निर्माण कार्य प्रभावित भएको छ। निर्माण कम्पनीले जनवरीदेखि हालसम्म पेश गरेको 3वटा बिलमध्ये 46,59,77,487 रुपैयाँ भुक्तानी पाउन सकेको छैन। परियोजना अन्तर्गत 74 किलोमिटर सडक, 46.83 किलोमिटर नाला र 20 किलोमिटर ढल निर्माणको काम एकसाथ भइरहेको छ।
विशाल यो, विशाल यो, विशाल यो। Super strong, life long, Nepal गुणस्तर चिन्ह प्राप्त विशाल सिमेन्ट, अल क्लाइमेट सिमेन्ट।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिका र चीनबीच व्यापार युद्ध अन्त्यका लागि वार्ता सुरु गर्ने सहमति भएको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङ बीच जापानमा भएको भेटका क्रममा सो सम्झौता भएको हो। अमेरिकाका राष्ट्रपति ट्रम्पले अमेरिकी कम्पनीले हुवावेसँग व्यापारलाई निरन्तरता दिने प्रति विश्वस्त हुन चिनिया पक्षसँग आग्रह गर्नुभएको छ।
रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले अमेरिकासँग कूटनीतिक सम्बन्धमा सुधारका लागि सक्दो पहल गर्ने बताउनु भएको छ। युक्रेन तथा अमेरिकी राष्ट्रपतिको चुनावमा रुसको संलग्नताका कारण दुई मुलुकबीच केही वर्ष यता सम्बन्ध तनावपूर्ण बनेको छ। अमेरिकी राष्ट्रपतिसँग G20 सम्मेलनका क्रममा भएको भेटपछि पुटिनले व्यापारदेखि निशस्त्रीकरणसम्मका मुद्दामा छलफल भएको बताउनु भएको छ। पुटिनले ट्रम्पलाई आगामी वर्ष रुसको भ्रमणका लागि समेत निम्तो दिनुभएको रोयटर्सले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। महिला विश्वकप फुटबलमा आज इटली र नेदरल्यान्ड तथा जर्मनी र स्विडेन बीच प्रतिस्पर्धा हुँदैछ। विश्वकपको तेस्रो क्वार्टर फाइनलमा अहिले इटलीको स्टेट do हैनउट मैदानमा इटली र नेदरल्यान्ड बीच प्रतिस्पर्धा भइरहेको छ। समूह सीको विजेता इटलीले चाइनालाई 2-0ले पराजित गर्दै क्वार्टर फाइनलमा स्थान बनाएको हो। नेदरल्यान्डले पनि जापानलाई 2-1ले पराजित गर्दै समूह ई को विजेताको रूपमा क्वार्टर फाइनल प्रवेश गरेको हो। आजै हुने अन्तिम क्वार्टर फाइनलमा जर्मनी र स्विडेन बीच प्रतिस्पर्धा हुनेछ।
ICC Cricket World Cup 2019 Special.
एक दिवसीय विश्वकप क्रिकेटमा आज पाकिस्तान र अफगानिस्तान तथा अस्ट्रेलिया र न्युजिल्यान्ड बीच प्रतिस्पर्धा भइरहेको छ। लिड्समा टस जितेर ब्याटिङ गरेको अफगानिस्तानले पाकिस्तान सामु 228 रनको लक्ष्य प्रस्तुत गरेको छ। पुरा 50 ओभर ब्याटिङ गरेको अफगानिस्तानले 9 विकेटको क्षतिमा 227 रन बनाएको हो। ओपनिङ ब्याट्सम्यान गुलाबुद्दिन नाइब 15 र रहमत शाह 35 रन जोड्दा पवेलियन फर्किए। विकेट पतनपछि दबावमा आएको अफगानिस्तानको इनिङ्स असगर अफगान र इक्रम अलीखिलले 64 रनको साझेदारी गर्दै केही उकासे पनि अन्य ब्याट्सम्यान लामो समय क्रिजमा टिक्न सकेनन्। अफगान 42 र अलीखिल 24 रनमा आउट भए। मोहम्मद नाबी 16 तथा असमतुल्लाह साहिदी 0 रनमै पभिलियन फर्किए। पाकिस्तानका इमाद वसिम र शहीन अफ्रिदीले समान 2 विकेट लिए। वहाब रेज र सदाब खानले समान 1-1 विकेट आफ्नो नाममा लेखाए। आजको खेलमा पाकिस्तान स्पष्ट जितसँगै सेमिफाइनल प्रवेशको सम्भावना बलियो बनाउने लक्ष्यमा छ। जारी विश्वकपमा जितको स्वाद चाख्न नपाएको अफगानिस्तान क्रमभङ्गताको खोजीमा रहनेछ। विश्वकपको 37औं खेलमा आज अस्ट्रेलिया र न्युजिल्यान्ड बीच प्रतिस्पर्धा भइरहेको छ। लर्ड्समा टस जितेर पहिले ब्याटिङ गरिरहेको अस्ट्रेलियाले यो समाचार तयार पार्दासम्म 10.3 ओभरमा 2 विकेट गुमाएर 41 रन बनाएको छ। आजको खेलमा अस्ट्रेलियाले कुनै खेलाडी परिवर्तन गरेको छैन भने न्युजिल्यान्डले 2 खेलाडी परिवर्तन गरेको छ। म्याट हेनरी र कोलिन मुनरोको स्थानमा यदुवेन्द्र सिंह सोधी र हेनरी निकोलसले स्थान पाएका हुन्।
ICC Cricket World Cup 2019 Special.
अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि साथी लक्ष्मी र म दिवा बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।